शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। आजको श्रृङ्खलामा सेट 46बाट सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपालमा उच्च शिक्षाको वर्तमान संरचना अनुसार स्नातक तहको अवधि कति वर्षको रहेको छ? 4 देखि 5 वर्ष। 2, विद्यालय सुशासनको नैतिक आयाम अन्तर्गत कुन पर्दछ? सदाचारिता। 3, नोटप्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन डट हुन्छ? TXT। 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपालको राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म प्राविधिक तथा व्यावसायिक तालिम प्राप्त उत्पादनशील जनशक्ति कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 75। 5, इन्चोन घोषणाले डट वर्षको शिक्षा अनिवार्य शिक्षा दिनुपर्ने व्यवस्था छ? 9 वर्ष। 6, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धिका लागि देखाएको मध्ये कुन रणनीति लिएको छ? मातृभाषा एवं द्वैभाषिक शिक्षाको अवसर। 7, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 का उपलब्धिहरू मापन गर्न कतिवटा सूचकहरूको विकास गरिएको छ? 30वटा। 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत राष्ट्रिय सिप परीक्षण समितिबाट तह 4 को प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले कुन तहमा उम्मेदवार हुन पाउँछ? तह 4। 9, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रमका लक्षित समूह को हुन्? 15 वर्ष वा सोभन्दा माथिको उमेर समूहका निरक्षरहरू। 10, IEMIS सफ्टवेयरमा हालसम्म देखाएको कुन कार्य गर्न सकिने सुविधा छैन? शिक्षक हाजिरी विश्लेषण। 11, नेपालको संविधानको धारा 31 मा व्यवस्था भएअनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने व्यवस्था छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई। 12, अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? कम्तीमा एकजना दलित र एकजना महिलासहित 3जना। 13मा छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस देखाएका मध्ये कुन होइन? 4 वर्ष उमेर पुगेकालाई विद्यालय संरचनामा समाविष्ट 1 वर्षको पूर्व प्राथमिक शिक्षा। 14, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगितात्मक पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी पदका लागि छुट्याएको छ? 45%। 15, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार संस्थागत विद्यालयको अध्यक्षको मनोनयन कसले गर्दछ? इकाइ प्रमुखले। 16, आवश्यकताका तह अन्तर्गत विकास सम्बन्धी आवश्यकता ग्रो निड्सभित्र देखाएको पर्दैन। आत्मसम्मान। 17, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4-5 मा स्वास्थ्य, शारीरिक र सृजनात्मक कला विषयका लागि वार्षिक कति घण्टा पठनपाठन गर्ने व्यवस्था गरेको छ? 96 घण्टा भनेपछि 96 घण्टा। 18, आमाबाबुका अनुसार उत्तर बाल्यावस्थाको विशेषता कुन हो? समस्यापूर्ण उमेर। 19, तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन? आधारशिलाको उमेर। 20, संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त कुन हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। 21, मामला अध्ययनसँग कुन कुरा सम्बन्धित छैन? मामला अध्ययनबाट प्राप्त तथ्य एवं उपलब्धिलाई सामान्यकरण गर्न सकिन्छ। 22, विकास अकर्मिक प्रक्रिया हो, यसका श्रृङ्खलाहरूमा निरन्तरता हुँदैन। यो जैविक हो तर यान्त्रिक हो भन्ने धारणा को हो?
ग मनोविश्लेषणात्मक सिद्धान्त। 23। पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्छ? तुरुन्तै दिइने। 24। टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? सकारात्मक स्थानान्तरण। 25। स्किनरको वर्गीकरण अनुसार प्रत्येक 5 मिनेटमा सबलीकरण प्रदान गर्ने कार्य डर हो। सावधिक सबलीकरण। 26। पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? निरन्तर र विषयगत। 27। राष्ट्रिय पाठ्यक्रम प्रवाह 2076ले माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का कतिवटा सक्षमता तय गरेको छ? 15वटा। 28। एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? विषयवस्तु, उद्देश्य, शिक्षण प्रविधि, शिक्षण सामग्री तथा मूल्याङ्कन प्रविधि। 29। एडगर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकामा बढी सिकाइको धारण दर रहन्छ? शिक्षण गर्दा। 30। विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? निर्माणात्मक मूल्याङ्कन। 31। बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनुपर्छ? कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा। 32। प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? विद्यार्थी सङ्ख्या न्यून भएमा। प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भने तथ्याङ्क सङ्कलन गर्न। 33। मौखिक परीक्षाको गुणमा देखाएको कुन पर्छ? विद्यार्थीको दक्ष क्षमता तुरन्त मापन गर्न सकिनु। 34। कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूलाई नतिजामूलक बनाउन आवश्यक संयोजन गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? 34को घर नियन्त्रण। 35। महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? धरान। 36। मूल्याङ्कनको विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? प्रश्न सङ्ख्या 37। बालबालिकालाई कुन उमेरमा मातृभाषामा शिक्षा दिइयो भने राम्ररी सिक्ने सक्दछन्? प्रारम्भिक उमेरमा। 38। पाठ्यक्रममा तल्लो तहको विषयवस्तु र माथिल्लो तहको विषयवस्तु समायोजन गर्ने कार्य देखाएका मध्ये कुन कुरासँग बढी मेल खान्छ? क्रम। 39। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ? राष्ट्रिय योजना आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगका सदस्य। 40। साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ। 41। विद्यालय क्षेत्र विकास योजनाले समावेशी शिक्षाको सबलीकरणका लागि कस्ता विद्यालयको व्यवस्था गर्ने नीतिगत व्यवस्था गरेको थियो? विशेष एकीकृत र स्रोत कक्षा विद्यालय। 42। देखाएका मध्ये कुन कक्षामा सिकाइ उपलब्धिका आधारमा सिकाइका लागि मूल्याङ्कन 100% गर्ने व्यवस्था छ? कक्षा 1 देखि 3। 43। गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? आधारभूत शिक्षा। 44। विद्यार्थीका लागि समुदायले छात्रवृत्ति प्रदान गर्दा शिक्षाको कुन पक्षमा बढी सहयोग पुग्छ? पहुँच विस्तार। 45। सिकाइ संस्थाले सबै शाखा प्रशाखा इकाइका क्रियाकलापहरूलाई एकीकृत र समग्र रूपमा हेर्ने गर्दछ। यो कुन पक्ष अन्तर्गत पर्दछ? घ प्रणालीगत सोच। 46। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्नका मुख्य अभिप्राय के हो? क उपलब्धि सुनिश्चित गर्न। 47। Antonym of zenith is नदी। प्रश्न नम्बर 48। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। 8 हुन्छ। 49। कुनै व्यापारीले क्रय मूल्यको 20% मुनाफा कमाउँछ। क्रय मूल्यमा उसको मुनाफा प्रतिशत कति हुन्छ?
कुनै व्यापारीले विक्रय मूल्यको 20% मुनाफा कमाउँछ। क्रय मूल्यमा उसको मुनाफा कति प्रतिशत हुन्छ? 25% हुन्छ। 50। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। CX र DW।